माझी अफिसियल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। आज पनि तपाईहरू माझमा बिरु माझी उपस्थित भइसकेका छ। आज मैले छुट्टै खालको भिडियो लिएर तपाईहरू माझमा आएको छु। बागमती गाउँपालिका वडा नम्बर 4 का बासिन्दाहरूले वर्षौं साल बागमती किनाराको खोलामा कुलो खनेर मकै उत्पादन गर्ने गरिरहेको छ। वर्षै साल यहाँका बासिन्दाहरू बागमती किनारामा मकै खेती गरिरहेको हुन्छ। सेतै बगरमा तपाईहरूले सोच्नु भएको होला मकै फल्दैन। सेतै बगरमा यहाँ हरियाली मकैहरू तपाईले देख्न सक्नु भएको हुन्छ। हेर्नुहोस् त, यो हो बागमती गाउँपालिका 5 पण्डवको बासिन्दाहरूले दुःख गरेर मेहनत गरेर यहाँ मकै फलाइरहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ यो बागमती जोड्ने पुल पनि हो। र त्यसै गरी यहाँका बासिन्दाहरूले 6-7 महिना दुःख गरेर धेरै मकै उत्पादन गरिरहेका हुन्छन्। यहाँका गुजारा यसरी नै चलिरहेका हुन्छन्। बारीमा भन्दा धेरै मकै बगरमा फल्ने भएको हुनाले प्रत्येक धुरीका एक एकजना बासिन्दाहरू यहाँ मिलिजुली दुःख परिश्रम गरिरहेका हुन्छन्। यहाँका बासिन्दाहरू यति नै खुसी छन्। यो बागमती किनारामा हरेक जीव जन्तुदेखि लिएर मानिसहरू सजिलै बाँच्न सकिन्छ। माछा पालेर माछा मारेर भए पनि आफ्नो गुजारा चलाइरहेका हुन्छन् भने र यहाँ सुँगुरलाई गाई भैँसी बाख्रा सबै चिजलाई यहीँबाट उत्पादन भएका घाँसदेखि लिएर सबै चिजहरू यहाँका मानिसहरूले सजिलै घरमा ल्याएर पशुपालनहरूदेखि लिएर विभिन्न जीवजन्तुहरू पाल्न पनि सकिन्छ। त्यति मात्र कहाँ हो र, यहाँका बासिन्दाहरूले यहाँ मकै मात्र होइन दर्शकबिनहरू, आजकाल त कोदो पनि धान पनि सबै चिज समय अनुसारको बाली लाउन थालिसकेका छन्। हेर्नुहोस् त, यो अचम्म लाग्दो प्रत्येक किसानहरूले एकचोटि हेर्नै पर्ने भिडियो हो। तपाईहरूले सोच्दै नसोचेको चिजहरू भइरहेको छ यहाँ। सेतै बगरमा ढुङ्गाको चेपमा मकै फल्ला भन्ने कसैले सोचेको पनि थिएन होला। यहाँका बासिन्दाहरूले यही ढुङ्गाको कोप्चेरोमा मकै फलाएर देखाएका छन्। यो सेतै बगर हरियाली बनाइरहेको हुन्छ। तपाईहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ हजारौं भारी मकैहरू 20-25 धुरीले यहाँ बारिरहेका हुन्छन्। 3 ट्र्याक्टर 4 ट्र्याक्टरसम्म मान्छेहरूले मकै भित्राइरहेका हुन्छन्। वर्षै साल यहाँ सयौं भारी एकजनाको भागमा मकै भित्राइरहेका हुन्छन्। हेर्नुहोस्, ढोरहरू मकैको हरियाली छन्। यो हो 30-35 जनाको समूहले लाएको मकै हो। हेर्नुहोस्, 6-7 महिना दुःख गरे बापत यहाँका बासिन्दाहरूले प्रत्येक वर्ष सयौं भारी मकै घरमा भित्राइरहेका हुन्छन्। र कार्तिक मङ्सिरदेखि यो बगरमा गुजारा गर्न थालिसकेपछि चैत वैशाख भित्रमा मकै भाँचिसकेर पनि घरमा भित्राइसकेका हुन्छन् यहाँका बासिन्दाहरूले। अनि यो गाउँका बासिन्दाहरू दसैँ तिहार मानिसके लगत्तै आफ्नो समूहहरू मिलेर बगरमा खेती गर्न कुटो कोदालोहरू बोकेर हँसिया कच्याँ बोकेर काँसी फाड्न या बगरको ढुङ्गा टिप्न पन्स्याउन र आफ्नो ठाउँ ओकट्न लागि पर्छन्। हेर्नुहोस्, मकैका घोगाहरू हेर्नुहोस्। बारीमा भन्दा धेरै ठुला ठुला मकै फल्ने भएको हुनाले, बारीमा भन्दा एकदम सजिलै काम गर्न सक्ने भएको हुनाले यहाँ मकै छरिसकेपछि यो बगरमा पानी लागेकै भरमा मकै हुने हो। न त यो मकैलाई गोड्नै पर्छ, न त यो मकैलाई मल हाल्नै पर्छ। मात्र मोल हो त दर्शकबिन, काठमाडौँका लाखौं लाख मानिसहरूले गरेका फोहोर बागमती किनाराले बगाएर ल्याएको हुन्छ। त्यही नै यो मकैलाई भरिपुग्द मोल हुँदो रहेछ। हेर्नुहोस् दर्शकबिनहरू, तपाईँहरूले देख्नु भएको छ यो पुरै फाँटमा हरियाली मकै नै मकै हो। यो मकै बर्खा लागिसकेपछि यो हरियाली मकै भएको ठाउँहरूमा बाढी वारपार भएर बागमती किनारा बगिरहेको हुन्छन् र हिउँदो लागिसकेपछि सेतै बगर निकालिरहेको हुन्छ। त्यसमा ढुङ्गाहरू पल्टाएर थुपारेर दुःख गरेर हरियाली बनाउँछन् यहाँका बासिन्दाहरू। हेर्नुहोस्, बागमती किनाराका प्रत्येक बासिन्दाहरू बगेरी, लालबेती, पाँच पण्डव, राईगाउँसम्म सबै यहाँका किसानहरूले यही बागमती किनारामै मकै लगाएर आफ्नो गुजारा चलाइरहेका हुन्छन्। मान्छे मात्रै बाँच्ने होइन, यो बागमती किनारामा हरेक वस्तुदेखि लिएर हरेक चिजहरू बाँच्न सकिन्छ। यहाँ केही पाइँदैन, सिजन अनुसार हरेक चिजहरू पाइन्छ। यही मकैमा बेठुको साग पनि पाइन्छ, मुलापाते साग पनि पाइन्छ, हरेक साग सब्जीहरू पनि पाइन्छ। गोलभेडाहरू रोप्नु छर्नै पर्दैन, हरियाली उम्रिएको हुन्छन्। गोलभेडा पयालपुर पाकिरहेका हुन्छन् यही मकैभित्र। यहाँ हरेक चिजहरू पाइन्छ। त्यही भएर यहाँका बासिन्दाहरू, प्रत्येक बासिन्दाहरू धुलीको एक एकजना पालो फेरो गरेर यहाँ मिलिजुली दुःख परिश्रम गरिरहेका हुन्छन्। हेर्नुहोस्, यहाँका मात्र होइन, यो किनारामा बस्ने हरेक बासिन्दाहरू यही बागमती किनारामा एकदम दुःख गरिरहेका हुन्छन्। हेर्नुहोस्, आफ्ना बारीमा लागेका मकै वर्षौं खान नपुग्ने भइसकेपछि यहाँका बासिन्दाहरूले बगरमा खेती गर्न थालेका हुन्। अहिले त यहाँ मकै मात्र होइन कि दर्शकबिन धान पनि फलाउन थालेका छन्। सोच्दै नसोच्ने चिज पनि फलाइरहेका छन्। यहाँ कोदो बगरमा हुन्छ भनेर कसैले सोचेको पनि थिएन, यही बगरमा कोदो पनि फलाइरहेका छन् यहाँका बासिन्दाहरूले। हेर्नुहोस्, समय अनुसार सिजन अनुसार प्रत्येक बालीहरू यहाँ रोप्नुहोस्, हरेक चिज फलेका हुन्छन्। त्यसै गरी यो बगरमा बदाम पनि फलेको हुन्छन् र खरबुजा पनि लगाएका हुन्छन्, काँक्रा पनि फलेका हुन्छन्, हरेक फलफुलहरू पनि यहाँ फलेको हुन्छन्। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ ट्र्याक्टरका ट्र्याक्टर मकैहरू यहाँका बासिन्दाहरूले ओसारिरहेका हुन्छन्। तपाईँहरूले सोच्नु भएको छ यो सेतै बगरमा के होला? हेर्नुहोस्, हरियाली बनाइरहेका हुन्छन्। यहाँका बासिन्दाहरू निकै दुःख गरिरहेका हुन्छन्। यो हो दर्शकबिनहरू, मकवानपुर सिन्धुली जोड्ने पुल तपाईँहरूले देख्नु भइरहेको छ।